ओके गाइस, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आइसकेको छ एनदर म्युजिक भिडियो रियाक्सन लिएर, and this time it's Kalsang Lama for me होइन। मेरो युट्युब होम पेजमा पपअप हुनुभएको छ, मैले सब्सक्राइब गरेको छु। This my first time listening होइन उहाँको। एन्ड गीतको टाइटल रहेको छ चिन्ता। ओके, चिन्ता है, let's go, हेरिदिउँ ल। अनि त्यसपछि सब्सक्राइब गर्छु म, सुनेपछि सब्सक्राइब गर्छु है उहाँलाई। ब्रेसलेट लगाएर चाहिँ बिट त मजाले सुनिरहेको छ यार, गिटारको मजाको
म त सम्झिरहेको छु तिमीलाई यहाँ दिनरात। म मान्छे अलि थक अनि बिन्दास, तर मुटु किन गर्छ तिम्रो चिन्ता? तिमीलाई वाक लाग्ने रहेछ म साथीसँग हिँड्दा, जब छाडे तिमीलाई खराब भयो निन्द्रा। म मान्छे
त्यो ब्याक भोकल नि के मजाको सुनिरहेको छ क्या, ठ्याक्क त्यो स्वर, त्यही गीत, त्यो के अरे त्यही फ्लोको है ब्याक।
म त सम्झिरहेको छु तिमीलाई यहाँ दिनरात। म मान्छे अलि थक अनि बिन्दास, तर मुटु किन गर्छ तिम्रो चिन्ता? तिमीलाई वाक लाग्ने रहेछ म साथीसँग हिँड्दा, जब छाडे तिमीलाई खराब भयो निन्द्रा। म मान्छे अलि थक अनि बिन्दास, तर मुटु किन गर्छ तिम्रो चिन्ता?
मुटु किन गर्छ तिम्रो चिन्ता?
मर्सिडिज
ए म चिन्ता भनेपछि कस्तो स्याड, अलिकति कस्तो टाइपको भनेर सोचिरहेको थिएँ, बट त्यो आफ्नो त्यो मजाको टाइपमा रहेछ कि एउटा त्यो टोन, राम्रो टोनमा रहेछ।
बेन्चमा मुटु किन गर्छ तिम्रो चिन्ता?
चिन्ता।
मर्सिडिज बेन्चमा घुमाउँछु परदेशी, उठाउँछु घरदेखि टुवा पर्छ तिम्रो बाउ अनि घर बेटी, तिमीलाई के थाहा
घर अनि घरबेटी।
घरदेखि टुवा पर्छ तिम्रो बाउ अनि घर बेटी, तिमीलाई के थाहा मुटु यो चर्केसी, माया त गरेको हो मनदेखि। हर भयो भने I'm so sorry baby, परी जसो मुहार तिम्रो मरिजाऊ म त, नरिसाउन है तिमी अघि आइबस, नसालु आँखा हेरी फसिहाल्छु म त, भन मात्र अन्तिमसम्म पर्खिहाल्छु म त।
ओके, जस्ट यङ हुनुहुँदो रहेछ, लाइक त्यो भोइस पनि अलिकति यङ होइन, त्यो सुनिरहेको छ क्या। जस्तो पर्सनली है मेरो भ्यूमा चाहिँ लाइक हुन्छ नि यङ, त्यो भोइस टोन पनि लाइक यङ सुनिरहेको छ है मजाले।
मस्तिष्क थकित मुटुमा घाउ, क्राउडको अगाडि दिन्छु म साउट आउट, माया चोको छ यसमा।
भन्न खोजेको यङ एन्ड यङ भोइस, अनि जस्तै लागिरहेको छ कि मलाई यो लाइक उहाँ त्यो अलिकति एज बढ्दै गएपछि मलाई स्वर अलिकति खतरा हुन्छ जस्तो लागिरहेको छ क्या यो स्वर। अहिले त्यो यङ यङको आवाज हुन्छ त्यस्तो सुनिरहेको छ, पछि अलिकति कस्तो अर्कै हुन्छ भन्ने जस्तो फिल भयो क्या मलाई यो स्वर, एउटा प्रेडिक्सन मात्रै त्यो हुन्छ नि।
नो डाउट साथ दिन्छु लास्टसम्म नो आउट, माया तिमीलाई गर्छु नरोकाऊ नरोकाऊ, साथ आऊ तिमी बाउ नखाऊ बाउ नखाऊ बाउ नखाऊ। प्रायः जसो पारामा हुन्छु, गल्ली स्टुडियो डाँडामा हुन्छु, भावना पानामा कोर्छु, गाह्रो बाटो सबै सामना गर्छु, व्यथा म गानामा पोख्छु। म त सम्झिरहेको छु तिमी
दामी छ है लाइन।
गल्ली स्टुडियो डाँडामा हुन्छु, भावना पानामा कोर्छु, गाह्रो बाटो सबै सामना गर्छु, व्यथा म गानामा पोख्छु। म त सम्झिरहेको छु तिमीलाई
मोटिभेसनल लाइक ड्राम त्यो दिने पनि लाइन्सहरू पनि
यहाँ दिनरात। म मान्छे अलि थक अनि बिन्दास, तर मुटु किन गर्छ तिम्रो चिन्ता? तिमीलाई वाक लाग्ने रहेछ म साथीसँग हिँड्दा, जब छाडे तिमीलाई खराब भयो निन्द्रा। म मान्छे अलि थक अनि बिन्दास, तर मुटु किन गर्छ तिम्रो चिन्ता?
टिटिङ टिटिङ गिटारको टोन मजा, ट्याङ ट्याङ ट्याङ। यति हो, मन पर्यो यार, लाइक दिएँ। चिन्ता आर्टिस्ट कालसाङ हो के कालसाङ है, बिट जेन स्टुडियो, मिक्समा जेन मोडल वान हुन्छ, पासी वान भन्दो रहेछ। ओके, पासी हुँदो रहेछ। Visual Sen studio, thanks S10।
यति हो नि त। Okay, young talent on the town है, यङ ट्यालेन्ट कालसाङ लामा, सब्सक्राइब गर्नु पऱ्यो। राम्रो त्यो। I don't know this is debut song or पहिला पनि छ कि छैन है, के छ हेरौँ न यार। पहिला 6 मन्थ्स अगाडि नै ओ रहेछ है। Okay, 5 days changing, okay. Very potential छ भन्ने मलाई चाहिँ लाग्यो होइन, मैले सुन्दाखेरि जति सुने यङ एन्ड यङ भोइस, तर यो भोइस चाहिँ मलाई अलिकति उहाँ अलिकति एज बढ्दैपछि निखारेर अझै अर्कै सुन्छ भन्ने चाहिँ हुन्छ, त्यो स्वर क्या सुन्दा त्यस्तो लाग्यो मलाई पर्सनली। फ्लोहरू सिम्पली राम्रो होइन, भर्खर अहिले त्यो धेरै डाइनामिक्सहरू त थिएन है, यताउति त्यो अरू जस्तो त्यो यताउति खेल सिम्पली त्यो टोन भए पनि त्यो फ्लोहरू एउटै त्यो भर्सेसहरू लाइन एउटै टोनमा भए पनि राम्रो त्यो लेखाइ सम अफ त्यो मोटिभेसनल लाइन त्योहरू चाहिँ मलाई एकदम टची लाग्यो। त्यो स्टुडियोमा जाने जति आए पनि त्यो सङ्घर्ष गर्ने भन्ने कुराहरू भेरी यङमा very nice one. Videography simply good रहेछ, राम्रो ठाउँ, यो लोकेसन्सहरू राम्रो रहेछ, clean. I enjoyed it. Young vibe, young models नै पनि हुँदो रहेछ, यङ भोइस सुन्नु पाइयो। त्यही त नयाँ आर्टिस्टको के सुन्नु पाइन्छ भन्ने हुन्छ क्या मलाई चाहिँ होइन। अब सुनिरहेको थाहा हुन्छ नि त, सुनिरहेको त थाहा भइहाल्छ ऊ भनेर। यो मेरो जस्तै रियाक्सन कन्टेन्ट चाहिँ मलाई लाइक नयाँ आर्टिस्ट थियो मलाई त्यो हुन्छ नि क्युरियोसिटी हुन्छ क्या, केही सुन्नु पाइन्छ भन्ने होइन, केही देख्नु पाइन्छ भोइस या भनौँ न एनिथिङ म्युजिकमा, लिरिक्समा, भिडियोमा होइन। त्यही त राम्रो पोटेन्सियल छ है, पोटेन्सियल छ। ओके, अल the best भन्दै कालसाङ लामालाई that was my all reaction होइन। सब्सक्राइब पनि गरिसकेँ होइन, अर्को पनि गीतहरूको लागि अल the best भन्छु उहाँलाई। And that was my all reaction guys होइन। अब अर्को रियाक्सनमा भेटौँ है त guys. Thank you, thank you for watching and please support, do like, share and subscribe guys. Thank you.